हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। प्रहरीको रेकर्ड अनुसार झण्डै 1500 अभियुक्तहरू मानिसको हत्या गरी फरार भएका छन्। अदालतले दोषी ठहर गरेका थुप्रै अपराधी नै फरार छन्। उनीहरू कहाँ होलान्? प्रहरीले खोजी गरिरहेको छ, तैपनि अझै पक्राउ परेका छैनन्। कतै उनीहरूले आफ्नो भेष, ठेगाना र परिचय लुकाएर आसपास वा तपाईकै घरमा त लुकेर बसेका छैनन्। नेपालमा अपराध गर्ने कैयौं अपराधी भारततर्फ फरार हुन्छन्, तर कैयौं अपराधी तपाईकै घर गाउँमा परिचय फेरेर बसिरहेका छन्। यसै गरी 5 वर्षदेखि आफ्नो परिचय, ठेगाना र हुलिया परिवर्तन गर्दै लुकीछिपी हिँडेका एक अपराधी जसले दुईजनाको हत्या गरेको थियो, उसलाई प्रहरीले सर्वाधिक खोजीको सूचीमा राखी खोजी गरिरहेको थियो। वर्षौंको खोजीपछि पक्राउ परेका छन् ती हत्यारा।
निहाल्नुहोस् यो अनुहार। करिब 5 वर्षदेखि प्रहरीले यिनलाई सर्वाधिक खोजीको सूचीमा राखी खोजी गर्दै थियो। यी अभियुक्त फरार भएपछि विभिन्न 4वटा नाम दिएर नेपाल र भारतका विभिन्न स्थानमा लुकीछिपी बस्दै आएका थिए। यी अभियुक्तको वास्तविक नाम हो तुलबहादुर राई। जब मानिसको हत्या गरी फरार भए यिनले आफ्नो हुलिया, परिचय र ठेगाना ढाँट्दै प्रहरीबाट लुक्दै भाग्दै जोगिँदै आएका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट यिनले विजय तारा मुक्तान, तुलवीर, तुलबहादुर लगायतका नाम राखेर परिचय लुकाएको खुलेको छ। नाम विजय तारा मुक्तान, तुलवीर उर्फ तुलबहादुर राई, उमेर 44 वर्ष, ठेगाना जिल्ला मोरङ, पथरी स्थित भुटानी शरणार्थी शिविरको सेक्टर K1, Chhapra hut number 63, पेसा शिक्षक, घटनास्थल जिल्ला झापा, मेची नगरपालिका वडा नम्बर 13। यी अभियुक्तले दुईजनाको हत्या गरेका छन्।
भुटानी शरणार्थी शिविरको क्षेत्र शिविरमा भित्र बस्ने मान्छे अनि शिविरभित्र अब बाक्लो बस्ती, धेरै मान्छे बस्ने र त्यसभित्रको आफ्नै संसार, आफ्नै डाइनामिक्सको कारणले विविध घटनाका क्रममा निजले दुईजना व्यक्तिको हत्या गरेको देखिन्छ र शिविरभित्रै भएको घटना, शिविर वरिपरि भएको घटनाले चाहिँ अनि निजलाई फरार हुन र लुकीछिपी हिँड्न विविध कारणले सजिलो भएको देखिन्छ।
2066 वैशाख 8 गते बेलुकी 8:30 बजे झापाको बेलडाङ्गी 1 का शान्तिराम नेपाललाई तुलबहादुरले हत्या गरेको अभियोग प्रहरीले लगाएको छ। भुटानी शरणार्थी सम्बन्धी URFB नामक एक राजनीतिक दलमा आर्थिक घोटालाको अभियोग लागेका शान्तिरामले जिल्ला प्रशासन कार्यालयमा आत्मसमर्पण गरी कानुनी कारवाहीको दायरामा आएका थिए। कारवाही चुक्ता गरी फर्किएर घरमा बसिरहेका नेपाललाई तुलबहादुरले गोली हानी हत्या गरेका थिए। शान्तिरामलाई तुलबहादुरले घरमै गोली हानी हत्या गरेका थिए। प्रहरीको बयानमा अभियुक्त तुलबहादुरले मृतक नेपालले संस्थामा आर्थिक हिनामिना गरेकाले आफूले हत्या गरेको साबिती बयान दिएका छन्। शान्तिराम नेपाल हत्याको झण्डै 10 महिनापछि 2066 फागुन 7 गते झापाको बेलडाङ्गी 1 स्थित भुटानी शरणार्थी क्याम्पमा बस्ने अन्दाजी 35-40 वर्षका रमेश सुब्बालाई तुलबहादुरले गोली प्रहार गरी हत्या गरेका थिए। तुलबहादुरले सुब्बालाई झापा काकडभिट्टा वडा नम्बर 13 इटा भट्टीमा बेलुकी 7 बजे गोली प्रहार गरी हत्या गरेका थिए। तुलबहादुर र यिनको हतियारधारी समूहको संलग्नता अन्य केही आपराधिक घटनामा पनि देखिएको प्रहरीको दावी छ। तुलबहादुरले अन्य केही घटनामा समेत गोली चलाएको र हत्या गरेको आशंकामा प्रहरीले अनुसन्धान गर्दैछ।
हतियारको प्रयोग भएको छ, त्यसले गर्दा निजले हतियार प्रयोग गर्ने बन्दुकबाटै कुनै मान्छेको हत्या भएको देखिन्छ। र अब अरू आपराधिक क्रियाकलापहरू हामीलाई तत्काल थाहा भएको घटनाहरू यी हुन्। अरू आपराधिक उहाँको क्रियाकलाप घटना सम्बन्धित ठाउँमा चाहिँ के छ हामीले समन्वय गरेका छौँ, त्यहाँबाट पनि पत्ता लगाएर कारवाही हुन्छ।
कुनै बेला बेलडाङ्गीमा शिक्षण पेसा गर्ने तुलबहादुर 2066 वैशाख 8 गते शान्तिराम नेपालको हत्या गरी फरार भएका थिए। अन्ततः 5 वर्षपछि तुलबहादुरलाई पक्राउ गर्न प्रहरी सफल भएको छ। असोज 2 गते झापाबाट काठमाडौँ आउँदै गर्दा यिनी पक्राउ परेका हुन्। यिनलाई क्राइम डिभिजनको टोलीले थानकोटबाट पक्राउ गरेको हो।
66 सालको वैशाखमा र फागुनमा, माघ फागुनमा भएका घटनाहरूमा, विराटमा झापातिर भएका घटनाहरूमा उहाँ इन्भल्भ हुनुहुन्छ थिए यी व्यक्ति भन्ने कुरा आयो, गोली हानेर हत्या गर्यो भन्ने कुरा आयो। त्यही अनुसार हामीले आफ्नो प्रहरी परिचालन गऱ्यौँ र अपराध अनुसन्धान महाशाखा उहाँ निज शङ्कित व्यक्तिलाई पक्राउ गर्नु सफल भयो।
मोरङ जिल्ला पथरी भुटानी शरणार्थी शिविरको सेक्टर K1 छाप्रो 63मा बस्ने 44 वर्षका यिनी 5 वर्षदेखि प्रहरीको आँखा छल्दै आएका थिए। पक्राउपछि क्राइम डिभिजनले तुलबहादुरले गरेका अपराधबारे थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय काकडभिट्टा झापा कारागार पठाएको छ।
शिक्षक तुलबहादुर राई अपराधी बनेर फरार भएका थिए। 10 महिनाको अन्तरालमा दुईजनाको हत्या। त्यसपछि पनि उनको अपराधको श्रृङ्खला रोकिएको थिएन। त्यसैले उनले गरेका अन्य अपराधको खोजी गर्दैछ। प्रहरीको सर्वाधिक खोजी सूचीमा रहेका तुलबहादुर 5 वर्षसम्म कहाँ र कुन भेषमा लुकेर बसे होलान्? यस बीचमा उनले गरेका कुकर्महरू के के थिए, यी सबै अब खुल्नेछ। मानिसको हत्या गरी फरार धेरै अपराधी मध्येका एकजनाको पक्राउले पनि समाजमा सुरक्षाको अनुभूति दिलाउँछ। ती सबै हत्यारालाई पक्राउ गर्न सके हाम्रो समाज कस्तो हुन्थ्यो होला? यसपछि अपराधीलाई नै ठगी गर्न खोज्ने अभियुक्त देखाउँछौँ ब्रेकपछि। अपराधीलाई नै ठगी गर्न खोज्ने अभियुक्तहरू पक्राउ परेका छन्। ती अभियुक्त ठगीका लागि आपराधिक समूहको खोजी गर्दै थिए ताकि उनीहरूसँग रहेको सामान बेच्ने नेहुमा अपराधीलाई ठग्न सकियोस्। उनीहरूले सामान खरिद गर्न सक्ने थुप्रै समूहको खोजी गरे। कतिपयसँग डिल पनि भयो, तर पैसा कम दिए। एउटा समूह फेला पर्यो जो मोटो रकममा सामान खरिद गर्न तयार थियो। यो सामान बेचेर दशैं मनाउने योजना अभियुक्तहरूको थियो, तर जोबाट जोगिएर काम गर्नुपर्ने थियो उनीहरू नै अभियुक्तका ग्राहक बनेर आएका रहेछन्। प्रहरीका सुराकीसँग नै गैर कानुनी धन्दा गर्न खोज्दा नराम्ररी फसे बिचराहरू।
यो पिस्तोल हेर्नुहोस्, अटोमेटिक, मेड इन इटली। यो पिस्तोल गैर कानुनी बजारमा बिक्रीमा थियो। यसको मूल्य कति पर्ला? यो पेस्तोल कसले खरिद गर्लान्? वास्तवमा यो नक्कली पेस्तोल हो। नक्कली पेस्तोलका विक्रेता यी हुन्। नाम सहदेव श्रेष्ठ, उमेर 24 वर्ष, वतन नुर्जा मण्डप गाविस, वडा नम्बर 5, नुवाकोट। नाम डेभिड शेरचन, उमेर 24 वर्ष, वतन पुतली सडक, काठमाडौँ। सहदेव र डेभिडले नक्कली पेस्तोल बेचेर यो दशैं मनाउने योजना बनाएका थिए। अभियुक्तहरूले अपराधीलाई नै ठग्ने योजना बनाएका थिए। गैर कानुनी हतियार खरिद गर्न खोज्नेलाई नक्कली हतियार भिराएर फरार हुने योजना यिनीहरूको थियो। अभियुक्तहरूले सुरुमा आपराधिक पृष्ठभूमिका व्यक्तिको पहिचान गरे। सहरका चोर, लुटेरा, गुण्डा, हत्यारा समूहका सदस्यहरूको खोजी गरी यो नक्कली हतियार पिस्तोलको बिक्रीका लागि मार्केटिङ गरे। गैर कानुनी हतियार खरिद गर्ने समूह फेला पर्यो। यो पिस्तोललाई झन्डै 40,000 रुपियाँ दिन खरिद गर्ने समूह तयार देखिए। तर अभियुक्तहरूले अपराधीलाई झुक्क्याएर बिक्री गर्न लागेको नक्कली हतियार खरिद गर्ने समूह प्रहरीकै सुराकी थिए।
कसैले पिस्तोल बोकेको छ भन्ने सूचना हामीले पाएका थियौँ र त्यही आधारमा हामी निजलाई पक्राउ गर्दा यसरी नक्कली पिस्तोल रहेछ भनेर देखेर अनि आइडी कार्डहरू पनि देख्यो हुनाले हामीले निजलाई आवश्यक कानुनी कारबाहीको दायरामा राखेका छौँ।
प्रहरीले नक्कली पेस्तोल बेचबिखन गर्ने यी दुईजनालाई पक्राउ गरी थप अनुसन्धान गर्दैछ। प्रहरीको अनुसन्धानमा यो पेस्तोल नक्कली रहेको पुष्टि भएको छ। अभियुक्तहरूले अपराधीलाई नै ठगी गरी मोटो रकम हात पारेर फरार हुने योजना बनाएको क्राइम डिभिजनको अनुसन्धानमा साबिती बयान दिएका छन्। पक्राउ परेका सहदेवको साथबाट नेपाल सरकार गृह मन्त्रालयको लोगो भएको सशस्त्र प्रहरी जवानको नक्कली परिचय पत्र समेत फेला परेको छ।
पिस्तोल हेर्दाखेरि चाहिँ सक्कली जस्तो देखिन्छ, तर नक्कली पिस्तोल हो, ग्यास लाइटरको रूपमा भएको हुन्छ। र निजले चाहिँ नि त्योभन्दा बाहेक यसका अलावा निजले सशस्त्र प्रहरीको आइएनडी आफै नक्कली आइएनडी बनाएर हिँडेको पनि देखिएको छ। त्यसतर्फ पनि कारबाही हुँदैछ। र निजहरू चाहिँ यस्तै अलिक धेरै ठुलो हेभी केसहरूमा इन्भल्भ भएको अहिलेसम्म पाइएको छैन, तर अब सुरुवात हुन्छ नि, यसरी प्रवृत्तिमा चाहिँ निजहरू आकर्षित भएको देखिन्छ।
गैर कानुनी हतियार खरिद गर्नेलाई सुरक्षा निकायको हतियार भएको विश्वास दिलाउन यिनीहरूले सशस्त्र प्रहरी बलको परिचय पत्र प्रयोग गरेको हुन सक्ने आशंका प्रहरीले लिएको छ। क्राइम डिभिजनका अनुसार यो लाइटर पेस्तोल हो। यो पेस्तोलको किकरबाट गोली होइन, आगो मात्र निस्कन्छ, जसले चुरोट सल्काउन सकिन्छ। यसरी नक्कली पेस्तोललाई सक्कली नै हो भनी बिक्री गर्न ग्राहकको खोजीमा रहेका यी अभियुक्त प्रहरीको पन्जामा परेका छन्।
मौका पर्ने बित्तिकै कसैलाई यसो देखायो, तर्सायो, जति जे छ त्यही कुरा लिने भन्ने चाहिँ देखिएको छ। तर समयमै हामीले उचित इन्टरभेन्सन गरेर पक्राउ गर्न सकेको हुनाले निजहरूबाट खासै त्यस्तो धेरै घटनाहरू घटाउन पाएको देखिन्छ।
प्रहरीले अभियुक्तहरूलाई हतकडी लगाएको छ, तर यिनीहरूलाई कुन अभियोग अन्तर्गत कारवाही गर्ने भन्नेमा प्रहरी नै दुविधामा छ। पक्राउ परेका अभियुक्तहरू व्यावसायिक अपराधी नभए पनि यिनीहरूको अपराधको सुरुवाती चरण नै गम्भीर प्रकृतिको देखिएकाले कडा प्रकृतिको कानुनी कारवाहीका लागि क्राइम डिभिजनले प्रयास गर्दैछ।
चाडपर्व आयो तर मनाउने पैसा छैन, त्यसैले जीवनलाई नै दाउमा राखेर भए पनि केही आर्जन गरेर गाउँ फर्कन चाहन्थ्यौं। हिरासतमा प्रहरीको केरकारपछि अभियुक्तहरूले यस्तो बयान दिएका छन्। तर के पैसा कमाउन अपराध गर्ने त? अनुसन्धान अधिकारीले प्रश्न गरे। गल्ती भयो, आइन्दा यस्तो हुन्न, यो दशैंमा घर जान दिनुहोस्। प्रहरीलाई पनि धर्मसंकट। अभियुक्तहरूलाई छाडौं, उनीहरूको अपराध प्रवृत्ति गम्भीर प्रकृतिको छ, कडा कारबाहीको सिफारिस गरौं त नजिकिँदो चाडपर्व छ। प्रहरीले अभियुक्तहरूको कसुर अदालतमा बुझाएको छ। अब अदालतले गर्ने फैसला नै अन्तिम हुनेछ। यसपछि भक्तपुरमा इटालीमा बनेको हतियार बोक्ने अभियुक्त देखाउँछौं ब्रेकपछि। उपत्यकामा अवैध हतियार कति होला, यस्तो तथ्याङ्क पत्ता नलाग्न सक्छ। तर यहाँ प्रहरीलाई नै चुनौती दिने गरी हतियार भण्डार रहेको सहजै अनुमान लगाउन सकिन्छ। उपत्यकामै सयौं थान हात हतियार सहित कयौं अभियुक्तहरू पक्राउ परेका छन्। तर अझै नियन्त्रणमा आउनुको सट्टा हतियारका नयाँ भण्डारहरू फेला पर्दै गएका छन्। प्रहरी कमजोर भएको हो या अपराधी मजबुत बनेका हुन् भन्ने अन्यल देखिनु सायद उपत्यकाको सुरक्षाका लागि चुनौती बनेको छ। यहाँका टोले गुण्डाहरूसँग आधुनिक हात हतियार बरामद हुन्छ, अर्थात् यी हतियारको कारोबार गर्ने गिरोह अझै प्रहरीको सूचना बाहिर नै छ। त्यसैले त जतिसुकै गैरकानुनी हात हतियार बरामद होस्, रोकिएकै छैन हतियारको कारोबार।
भक्तपुर प्रहरीलाई महानगरीय प्रहरी आयुक्त कार्यालयबाट सूचना गयो। एक शंकास्पद व्यक्ति मोटरसाइकलमा पिस्तोल राखेर घुमिरहेका छन्। तत्काल पक्राउ गरी अनुसन्धान गर्नु। भक्तपुर प्रहरी अलर्ट भयो। सूचना पाए अनुसार शंकास्पद हतियारधारीलाई पक्राउ गर्न तत्काल सक्रिय भयो। प्राप्त सूचना अनुसार प्रहरीले बा 44 प 7776 नम्बरको निलो रङको पल्सर मोटरसाइकल र चालकलाई नियन्त्रणमा लियो र खानतलासी भयो। मोटरसाइकल चालकको शरीरमा हतियार थिएन। प्रहरीले मोटरसाइकलमाथि पनि चेक जाँच गर्यो। मोटरसाइकलमा फल्स बटन बनाई हतियार लुकाई छिपाई राखेको हुन सक्ने आशंकामा प्रहरीले विभिन्न भागको सूक्ष्म चेक जाँच गर्दै थियो। अन्ततः हतियार फेला पर्यो। हतियार मोटरसाइकलको सिट मुनि लुकाई छिपाई राखिएको थियो। प्रहरीले तत्काल मोटरसाइकल सहित चालकलाई नियन्त्रणमा लियो।
मोटरसाइकलको सिट मुनि लुकाइराखेको अवस्थामा मोटरसाइकल बा 45 प 7776 नम्बरको मोटरसाइकलमा सिट मुनि खानतलासी गरेर हेर्दा यो पेस्तोल बरामद गरिएको हो।
नाम जीवन श्रेष्ठ, ठेगाना भक्तपुर। यो पिस्तोलमा GLIP made in Italy लेखिएको छ। प्रहरीले पिस्तोलसँगै यसमा लाग्ने एक थान म्यागजिन, 5 राउन्ड गोली समेत बरामद गरेको छ। प्रहरीले अभियुक्तले कुन उद्देश्यका लागि हतियार बोकेर हिँडेका थिए भन्ने बारे अनुसन्धान गर्दैछ। साथै यो हतियार कहाँबाट आयो र कसरी जीवनको हात लाग्यो भन्ने बारे पनि केरकार गर्दैछ।
जीवन श्रेष्ठलाई हामीले हात हतियार खरखजानी ऐन अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा मुद्दा दर्ता गरिसकेको अवस्था छ र यो पेस्तोल कहाँ कसरी आयो भन्ने कुराहरू चाहिँ हामी अनुसन्धान क्रममा छौँ।
पछिल्लो समय भक्तपुर क्षेत्रमा गुण्डागर्दीमा संलग्न रहे पनि यिनी पहिलो पटक पक्राउ परेका हुन्। प्रहरीले जीवन संलग्न गुण्डागर्दी समूहका अन्य सदस्य उप निगरानी राखेको छ।
दशैं तिहार जस्ता चाडपर्वमा स्थानीय व्यवसायीलाई धम्क्याएर पैसा असुल्न हतियार बोकेर हिँडेको आशंका प्रहरीले गरेको छ। पछिल्लो समय भक्तपुरमा गैर कानुनी हतियारको बरामदी बढेको छ। पछिल्लो केही समय यता मात्रै प्रहरीले 4वटा गैर कानुनी हतियार बरामद गरेको छ, जो सबै इटालियन पेस्तोल हुन्।
जुनसुकै हतियार होस्, जो कोहीले हतियार भिरोस्, त्यसको उद्देश्य कि त सुरक्षाका लागि हो कि अपराध गर्नका लागि हो। सुरक्षाका लागि हतियार बोक्नेलाई सुरक्षाकर्मी भनिन्छ र अपराध गर्न हतियार बोक्नेलाई अपराधी। हतियार बोक्ने यी दुई पक्ष बाहेक आम नागरिकले पनि हतियार राख्न पाउँछन् यदि जीवज्यान वा धनमालको कुनै खतरा भयो भन्ने महसुस राज्यलाई गराउन सक्यो भने र उसले हतियारको दुरुपयोग गर्ने छैन भन्ने विश्वास दिलाउन सक्यो भने। तर पछिल्लो समय गैरकानूनी हतियारको बढ्दो कारोबारले शान्ति सुरक्षालाई चुनौती दिएको छ। प्रहरीले नियन्त्रणको प्रयास गरिरहेको छ, तर अझै गुण्डा र अपराधीहरूले गैरकानूनी हतियार बोक्न छाडेका छैनन्। हतियारले समाज र नागरिकलाई त्रसित पार्ने हुँदा प्रहरीको कारबाही अझै कडा तुल्याइनुपर्छ। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।